प्रचण्डजी र रविजीको सक्रियतामा अब सुन रोकियोस् न त।
जस्तो यो सुन तस्करी नै रोक, जस्तो यो सुन तस्करी रोक,
यो त तस्करी त हो त, रासो छलेर ल्याउने सुन भनेपछि तस्करी होइन। र उहाँ यदि भ्रष्टाचारमा संलग्न हुनुहुन्न भने नि उहाँ इमान्दारीपूर्वक त्यो दलदलबाट निक्लिनु पर्यो के। र राजाको श्रीपक्ष पनि अब फिर्ता गरेर राजासँग मिल्नुको विकल्प छैन। मेरो र प्रचण्डजीको जिम्मेवारी उति नै हो, तर अहिले प्रचण्डजी फेरि पनि प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। यो व्यवस्था फाल्नुपर्छ है, यो सङ्घीयता फाल्नुपर्छ है। र अहिलेको राजनीतिक नेतृत्व इमान्दार छैन, यो भ्रष्ट छ, यसलाई फाल्नुपर्छ। अब आरोपीले रविजीले मसँग पैसा माग्नु भएको थियो, मैले दिइनँ पनि भन्न सक्छन् नि। जस्तो अहिले आइजीको केही यताउति केही भयो भने श्याम गेवाली आइजी हुन सक्छन् है भनेर हल्ला चल्न सक्छ क्या। उहाँले पनि रविजी जस्तो जुन गृहमन्त्री पाउनु भएको छ नि, त्यहाँ चाहिँ अब्बल काम गरेर देखाउनुपर्छ के। नेपाल प्रहरीलाई कमजोर बनाइयो भने नेपाल प्रहरीले काम गर्न सक्दैन र नेपाल प्रहरीका पूर्व प्रमुखहरू यस्ता काण्डहरूमा मुछिन सक्छन्। जब प्रधानमन्त्रीले मेरो सुन है भन्ने परिस्थिति बन्छ नि, त्यस बेलामा आइजिपी चोखो रहन सक्दैन के।
जस्तो प्रहरी प्रमुखहरू मुछिने कारण पनि राजनैतिक दलका शीर्ष नेताहरूकै कारण हो।
त्यसकारण त हामीले के भनिराखेका छौँ भने प्रधानमन्त्री गृहमन्त्री इमान्दार बन्नु पर्यो, आदि भ्रष्टाचार भोलिबाट रोकिन्छ, स्वतन्त्र खुला छानबिन, त्यो हिम्मत त अब रविजीले गर्नु पर्यो नि त। राजनीतिक नेतृत्व बैमान भएपछि, राजनीतिक नेतृत्व चाहिँ माफिया र तस्करको पार्टनर भएपछि अदालतमा पनि अदालतको न्यायाधीशले कुर्सीमै बसेर 10-20 लाखको डिलिङ गरेको त मिडियामा आएको छ तपाईँहरूका। यो लेन्डिङ, यो कामको, यो सुनकाण्डको छानबिनमा श्याम गेवालीले दायाँ बायाँ गर्नुभयो भने त त्यो त पारदर्शी छ नि त। र अहिलेको जुन रविजीको मन्त्रालय हो, त्यो मन्त्रालय चाहिँ 12 भाइले वाच गरिराखेको छ के। बुझ्नु होला, यो अत्यन्तै लोकप्रिय शब्द हो। मैले चाहिँ यो 12 भाइ भनेको गृहमन्त्रीज्यूसँगै सापट लिएर भने हो। मलाई 12 भाइसँग कुनै ग्रह पूर्वाग्रह छैन, तर म 12 भाइ भनेको जुन लिडिङ मिडिया हो नि, म उहाँहरूलाई के आग्रह गर्छु भने 12 भाइ देशको बन्नुहोस् के, 12 भाइ रविको सत्यका पक्षमा आओस् के। अब किन रविलाई निषेध गर्ने होइन। अब भन्दा गृहमन्त्रीजीले राम्रो काम गर्नुभयो भने त त्यसलाई त जिन्दाबाद भन्न सक्नुपर्छ कि नेपाली काङ्ग्रेसले। यदि नेपाली काङ्ग्रेस साँच्चै देशभक्तहरूको पार्टी हो र नेपाली काङ्ग्रेस साँच्चै प्रजातन्त्रवादीहरूको चाहिँ पार्टी हो र भोलि नेपाली काङ्ग्रेसले पनि त्यो प्रतिस्पर्धामा, रविको प्रतिस्पर्धामा नेपाली काङ्ग्रेसबाट भएका गृहमन्त्रीले पनि त काम गर्दा भयो नि त। रविजीले चाहिँ पाठ पढाउने भन्नुभयो, म चाहिँ रविजीलाई काङ्ग्रेसलाई पाठ पढाउनु चाहिँ अलबल नगर्नुहोस्, आफ्नो काम गर्नुहोस्। तर काङ्ग्रेसहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूले राम्रो काम गर्नेलाई चाहिँ रोक्ने प्रयत्न चाहिँ नगर्नुहोस्। यो तस्करी र माफिया तन्त्र यो बन्द गर्नुपर्छ, यो गणतन्त्र होइन। सुन चाहिँ समातिँदाखेरि जहिले पनि 100 किलो, 200 किलो, 400 किलो सुनहरू समातिराखेको छ। यो त के छ भने त्यो समातिएको भनेको त के छ भन्दा सेटिङ बिग्रिँदा मात्रै समातिने हो के, र सरकारको संलग्नता नभइकन एयरपोर्टबाट सुन आउन सक्दैन भनेर हाम्रो दाबी थियो के। रविजी गृहमन्त्री 1 महिना 2 महिना कति महिना आउने हो के, त्यति महिना चाहिँ सुनको कारोबार बन्द हुनु पर्यो, सुनको तस्करी बन्द हुनु पर्यो। तर अमरेश कुमार सिंहलाई हामीले के भन्छौँ भने नि, तपाईँले नाटक गरेको अराजकता फैलाउनलाई हो, प्रधानमन्त्रीको मान मर्दन गर्नलाई गरेको हो भने उनलाई कारवाही हुनुपर्छ। अब होइन भने त्यसरी जनतालाई भ्रमित पार्न पाइँदैन र प्रधानमन्त्रीमाथि लान्छना लाउन पाइँदैन। यदि प्रधानमन्त्री संलग्न हो भने अब ढिलो भइसक्यो, उहाँले प्रमाण खोलेर आउनु पर्यो। उहाँले भनेअनुसार त फेरि प्रचण्डलाई 1 मिनट पनि प्रधानमन्त्रीका हैसियतमा त्यहाँ बस्ने अधिकार छैन के। तर त्यो सत्य हुनु पर्यो नि, त्यो सत्य होइन र अराजकता मचाउन, प्रधानमन्त्रीको मोरल गिराउनका लागि त्यो षड्यन्त्र गरिएको हो भने फेरि अमरेश कुमार सिंहलाई दण्डित गर्नुपर्छ।
जस्तो शुक्रबार राति पक्राउ परेका पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङका छोरा दिपेश पुन छन्, जो सुन तस्करीमा संलग्न भनिएको छ, उनीमाथि सहकारी ठगीको पनि आरोप लागेर उनलाई बुटोल अनुसन्धान गर्नको लागि लैएको छ। भनेको एउटै मान्छेले चाहिँ चारतिर भ्रष्टाचार गरिरहेको अवस्था छ। त्यसमा यो चर्चा गर्दै गर्दाखेरि चाहिँ स्वयं अहिलेको जुन यो किसिमको अवस्थामा चाहिँ अरूलाई चाहिँ अनुसन्धान गर्ने तर आफूले स्वयं आफ्नो मुद्दालाई चाहिँ अनुसन्धान नगर्ने भनेर रवि लामिछानेज्यू गृहमन्त्रीज्यूमाथि विभिन्न किसिमका प्रश्न उठाइरहेको छ काङ्ग्रेसले। सहकारीको जुन कुरा छर्लङ्ग हुँदैन तबसम्म हामी उहाँको राजीनामा माग्छौँ भनिरहेको अवस्था छ। अरूलाई चाहिँ समात्ने, अरू सहकारी ठगीहरूलाई चाहिँ समात्ने, ठगहरूलाई चाहिँ समात्ने, तर आफ्नो छानबिन खोइ त भनेर प्रश्न उठेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
हामी काङ्ग्रेसलाई के भन्छौँ भने नि, यदि उहाँहरू इमान्दार हुनुहुन्छ भने रविजीले काङ्ग्रेसलाई पनि माओवादीलाई पनि जो जो भ्रष्टहरू छन्, जो जो तस्करीमा संलग्न छन्, कारवाही गर्न दिनु पर्यो।
रविजीको जहाँसम्म सहकारीको कुरो उहाँहरूले राखिराख्नु भएको जुन अहिले संसद अवरुद्ध गरिराख्नु भएको छ नि, यदि रविजीको संलग्नता देखियो भने रविजीले हिजो संसदमा भने होइन, मेरो संलग्नता छ भने मलाई गिरफ्तार गर, तर जनताको बचत फिर्ता गर, सरकार तिमी व्यवस्था गर, अगाडि बढ, राज्यसभाबाट सुरु गर भनेर संसदभित्रै बोल्या होइन। त्यो बेलामा काङ्ग्रेस कहाँ थियो के? मलाई लाग्छ त्यो बेलामा काङ्ग्रेस लुट्दै थियो के, व्यस्त थियो, सुनेन काङ्ग्रेसले, काङ्ग्रेस बहिरो भएको थियो या काङ्ग्रेस थिएन त्यो बेलामा, गठबन्धन काङ्ग्रेस थियो के। त्यसकारण हामी काङ्ग्रेसलाई के भन्न चाहन्छौँ भने तिमी अहिले काङ्ग्रेस भएको छौ, तिमी हेर, तिमी जिम्मेवार बन। सबभन्दा ठुलो दल होइन संसदको, त्यो दलले यदि भ्रष्टाचारलाई रोक्न चाह्यो, त्यो दलले यदि तस्करीलाई रोक्न चाह्यो भने रोकिँदैन र। त्यसकारण त्यसमा इमान्दार बन भनेर हामीले भनेको छौँ। अब रविजीको सवाल, सिआइबीको प्रमुखको सवाल जुन छ नि, पछि छानबिन गर न, यो यसलाई लेन्डिङ गरौँ, त्यसपछि छानबिन गरौँ न। रविजी यदि चाहिँ सहकारीमा संलग्न हुनुहुन्छ भने रविजीलाई कारवाही गर्नलाई हामी रोक्दैनौँ। त्यस बेला रविजीलाई पनि कारवाही हुन्छ, किन भन्दा कानुन र देशभन्दा माथि कोही पनि हुँदैन। किन राजनीति हामीले के का लागि गरेको? यही भ्रष्टाचार गर्नलाई गरे हो, यही सुन तस्करी गर्नलाई गरे हो। त्योभन्दा त बरु तस्करै डनै बनेको भए हुन्थ्यो नि त। किन आएको राजनीतिमा? किन जनयुद्ध लडेको? किन 17,000 मान्छे मारेको? किन नयाँ नेपाल बनाउने सपना बाँडेको? यो प्रश्नहरूको उत्तर दिनु पर्दैन राजनीति गर्नेहरूले। चप्पल लाएर आएर अहिले महल खडा गर्ने, फेरि पनि राजनीतिप्रति इमान्दार नहुने, फेरि पनि देशप्रति इमान्दार नहुने, फेरि पनि नागरिकप्रति इमान्दार नहुने, यसरी राजनीति चल्दैन। अब यो जहीँको तहीँ रोकिनुपर्छ र भ्रष्टाचारका कुरामा जहिले सुकै देशले चाहन्छ त्यस बेलामा देशको निकायले कारवाही गर्छ।
जस्तो यति बेला सर्वेन्द्र खनाल जसले जनताका आवाज मुखरित गरिरहनुहुन्छ, उहाँको नाम पनि सुन तस्करीमा जोडिएको छ र उहाँले के भन्नुभएको छ भने मेरो मानहानि गर्न खोजियो, समाचार लेख्ने जुन माध्यमहरू छन् जसले समाचार मेरो विरुद्धमा छापिरहेका छन् उनीहरूलाई म मुद्दा हाल्छु भनेर भनेको अवस्था छ। अब यो छानबिन गर्न पनि नपाउने हो कि, अब यो समाचार लेख्न पनि नपाउने हो कि, कुरा आइसकेपछि यस्तो आयो नि भनेर लेख्न नपाउने, के भन्नुहुन्छ यो विषयमा?
होइन, यसमा के छ भन्दाखेरि पूर्वाग्रहपूर्वक लेखिएको हो कि होइन, त्यो एउटा पाटो छ। लेख्नै नपाउने भन्ने होइन, किन भन्दा लोकतन्त्रमा कोही मान्छे अपराधमा संलग्न प्रमाणहरू भेटियो भने लेख्न पाइन्छ, तर पूर्वाग्रह राखेर चाहिँ लेख्न पाइँदैन। किन धर्म त सबैले निर्वाह गर्नु पर्यो नि त। र कसैले भ्रष्टाचार गरेको छैन भने उसले लेखेका विरुद्धमा बोल्न पाउँछ। अहिले तपाईँ हाम्रा बारेमा पनि कहीँ अनगल प्रचार आयो भने हामीले के गर्ने त भन्दा हामीले गर्ने पत्रकार सम्मेलनै हो। त्यही चिज चाहिँ सर्वेन्द्र खनालजीले पनि गर्नुभयो। अब त्यो सर्वेन्द्र खनालजीले पनि गर्न पाउनुहुन्न भनेर भन्न सकिँदैन। तर हामी मिडियालाई चाहिँ कान्तिपुर भनेको एउटा देशको जिम्मेवार, जसले परिवर्तनलाई हाँकेको थियो, जसले प्रजातन्त्रलाई संस्थागत गर्नेमा कुरामा एउटा ठुलो मूल्य राखेको थियो त्यसमा लेखेको समाचारले। त्यसकारण हामी कान्तिपुरलाई के भन्छौँ भने यदि प्रमाण छैन भने जिम्मेवार बन्नुहोस्, पूर्वाग्रह चाहिँ नराखिदिनुहोस् कोहीप्रति। त्यो चाहिँ हामी कान्तिपुरलाई विनम्रतापूर्वक तपाईँको यो लोकप्रिय मिडिया मार्फत पनि हामी आग्रह गर्छौँ।
जस्तो गृहमन्त्रीज्यूको थोरै चर्चा गर्दाखेरि चाहिँ अब अहिले धेरै फाइलहरू खोल्न खोजिरहेको अवस्था छ। हिजो नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि पनि त्यो अवस्था थियो। नेपाली जनताले के पनि भन्छन् भने माछो माछो भ्यागुदो हुने त होइन, फाइल खोल्ने लास्टमा चाहिँ प्रधानमन्त्रीकै मान्छेको नाम आउँछ, फलानाको नाम आउँछ, त्यस पछाडि बन्द गर्ने त होइन भन्ने किसिमका नाम कुरा आइरहेको छ कि। यसको लागि चाहिँ अब रवि लामिछानेले चाहिँ 84सम्म कुरेर आफ्नै पार्टीको बहुमत ल्याएर आफ्नै सरकार बनाएर भ्रष्टहरूलाई कारवाही गर्नु पर्थ्यो, अहिले सरकारमा नजानु पर्थ्यो भन्ने कुराहरू पनि अर्को पाटोको विषय बनेको छ।
होइन, त्यो धेरै ढिलाइ हुन्छ। अहिले रविजीले के गर्ने त? रविजी गृहमन्त्री हुनुभएको छ, प्रधानमन्त्री भइसक्नुभयो, कि नभएको भए 84 पर्खिन हुन्थ्यो। तर अहिले गृहमन्त्रीको हैसियतमा उहाँले यो काम कारवाही गरेको ठिक छ, यो सुरु गर्नुभएको छ। तर यसको लेन्डिङ छ नि जहाँसम्म यो निष्कर्षमा पुग्छ कि पुग्दैन भन्ने जुन अहम प्रश्न अहिले उठिराखेको छ, 3 करोड नेपालीले हेरिराखेको छ र 12 भाइले पनि हेरिराखेको छ, तपाईँहरू जस्तो लोकप्रिय मिडियाहरूले पनि यसलाई अहिले बहसको विषय बनाउनु भएको छ। यो किन बन्यो भन्दाखेरि अगाडि कारवाही चाहिँ के भयो भन्दाखेरि सेटिङका लागि कारवाही भयो कि मुद्दा मिलाउनका लागि कारवाही भए। त्यसकारण नयाँ ढङ्गले दण्डित हुने किसिमले जो अभियुक्त छ त्यसले दण्डित हुने किसिमले चाहिँ कारवाही अगाडि बढ्नु पर्यो भनेर यो भनेको त के हो भन्दाखेरि यो सरकारमाथि एउटा दबाब पनि हो र सरकारलाई हो समर्थन पनि हो। त्यसकारण त आज रविजीलाई why why भइराखेको छ नि, होइन? रवि दाई हाई हाई अरू सबै बाई बाई भनेर त चितवनमा नारा लागेकै हो त, त्यो नारा अब देशमा लाग्छ के। तर त्यसका लागि रविजीले दह्रोसँग खुट्टा टेक्नु पर्यो, रविजी उभिनु पर्यो। हामी फेरि पनि यो लोकप्रिय मिडिया मार्फत हामी गृहमन्त्रीलाई सलाम गर्छौँ के, रवि लामिछाने को हामीलाई मतलब छैन। हिजो एउटा पत्रकार थियो होला, आक्रामक पत्रकार, तर आज पत्रकार हो भन्दैमा फेरि हामीले रवि त हिजोको पत्रकार त हो भनेर हामीले विश्लेषण गऱ्यौँ भने त्यो गलत हुन्छ। अहिले रवि लामिछाने भनेको देशको गृहमन्त्री हो र जनताको आशा र भरोसाको केन्द्र हो, त्यसकारण रवि अगाडि बढ भनेर भन्छौँ हामी।
भनेको यो अवस्थामा चाहिँ प्रधानमन्त्री प्रचण्डले चाहिँ पूर्ण रूपमा अपराधीहरूलाई कारवाही गर्ने छुट दिएर नै रवि लामिछानेज्यूलाई अगाडि बढाउनुपर्छ।
हो। र त्यो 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 गर्दाखेरि के छ भने प्रधानमन्त्री चाहिँ भ्रष्टाचारमा संलग्न हुनुहुन्न है भन्ने सन्देश पनि जान्छ त्यसले।
जस्तो हिजो गृहमन्त्रीज्यूको राजीनामा काङ्ग्रेसले माग्दै गर्दा अर्थमन्त्री वर्षमान पुनले गृहमन्त्रीको राजीनामा माग्नु ठिक होइन, यो बेलामा तिमीहरूले गलत गर्यौ, यो बेलामा राजीनामा माग्ने होइन, काम गर्न दिने हो भनेर भनेको अवस्था थियो। यो संसद सकिएर बाहिर निस्कँदै गर्दाखेरि चाहिँ एकतर्फ चाहिँ उहाँको नाम कता कता जोडिरहेको, छोइरहेको होइन, त्यसका छालहरू नामको पछाडि चाहिँ भ्रष्टाचारका छालहरू आइरहेको अवस्था छ। अर्कोतर्फ उहाँले नै गृहमन्त्रीज्यूलाई चाहिँ अगाडि बढ्न दिनुपर्छ, उहाँलाई काम गर्न दिनुपर्छ भन्ने कुरा छ। यो देख्दा त कता कता फेरि वर्षमान पुन पनि तपाईँकै अनुसार भ्रष्टाचारमा जोडिनु भएको छैन भन्ने देखिन्छ। प्रधानमन्त्री यदि काम गर्न दिनुभयो भने भन्ने कुरा गर्नु भने त्यसलाई जोडेर भने कि त्यो देख्दाखेरि त फेरि पुन्जी पनि नजोडिएको जस्तो पनि त देखिन सक्छ नि त।
होइन, वर्षमानजीको सवालमा के छ भन्दाखेरि उहाँको नाम आएको छ होइन, त्यो पाटोमा हो नेपाली काङ्ग्रेसले वर्षमानको नाम किन आयो ल छानबिन गर भन्न सक्छ के? त्यो छानबिनका त तरिका हुन्छ नि। वर्षमानलाई त अहिले झ्याप्पै समातेर हालिहाल्नु त पर्दैन नि। वर्षमानका बारेमा प्रमाण जुटाउन त नेपाली काङ्ग्रेस जिम्मेवार प्रतिपक्षबाट सबैभन्दा ठुलो दल हो। यदि वर्षमानको भ्रष्टाचार छ, यदि प्रधानमन्त्री भ्रष्टाचारमा संलग्न छन्, यदि रविजी सहकारी काण्डमा संलग्न छन् भने प्रमाण ल्याउन, देशका निकायहरूलाई स्ट्रेन्थन गर, देशको निकायलाई निकम्मा बनाउने अनि भागबन्डामा देश चलाउने अनि लुटतन्त्रमा रमाउने अनि त्यसपछि अहिले चाहिँ भ्रष्टाचार विरोधी बन्ने काङ्ग्रेस। त्यसकारण हामी चाहिँ काङ्ग्रेसलाई के भनिराखेका छौँ भने काङ्ग्रेस काङ्ग्रेस पार्टी बन, जिम्मेवार बन, देश र जनताप्रति जिम्मेवार बन। किन 75-80 वर्षको इतिहास बोकेको छ, त्यहाँ धेरै मान्छेको लगानी छ। किन हामी त अहिले पनि काङ्ग्रेसलाई सम्भावना बोकेको पार्टी भनेर भनिराखेका छौँ। र हामी शङ्करजीहरूले गरेको कुरा, यो संविधान चाहिँ अब यो 80 सालको चैतबाट उता यो संविधान चल्दैन भनेका कुरालाई हामीले समर्थन गरिराखेका छौँ नि, त्यसमा केही दम छ नि। त्यसकारण त्यो शङ्करजीहरूको आवाज चाहिँ अब काङ्ग्रेसभित्र बुलन्द हुनुपर्छ र काङ्ग्रेसभित्र चाहिँ अब देशका पक्षमा र भ्रष्टाचारका विरोधी आवाजहरू अब उठ्नुपर्छ। होइन, अहिले त गृहमन्त्रीले हेरेको कार्यलाई कसरी हेर्ने भन्दा पनि अहिले गृहमन्त्री रवि लामिछानेले केही गर्छ कि भनेर देशले हेरिराखेको छ, हामीले नहेर्ने कुरै भएन। र हामी त के छ भन्दाखेरि गृहमन्त्री रवि लामिछानेका शुभेच्छुक पनि हौँ र हामीले यो देशमा जुन बढेको भ्रष्टाचारी र तस्करी तन्त्र छ, यो तन्त्रका अन्त्यका लागि इमान्दार गृहमन्त्री आओस् भनेर हामीले सोचिराखेका थियौँ। र यो एमाले काङ्ग्रेसले दया गरेर चाहिँ रविलाई गृहमन्त्री दिएको होइन। अहिलेको यो जुन गणित छ संसदभित्रको, त्यो गणितले चाहिँ के गर्यो भन्दाखेरि रवि लामिछानेलाई गृहमन्त्री दिनलाई केपी ओली र प्रचण्डलाई बाध्य बनायो के। र अहिले देशले चाहिँ हेरेको व्यक्ति को भन्दाखेरि हालाकि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ प्रतिपक्षमा बस है भनेर एउटा लोकप्रिय मत, एउटा परिवर्तनको मत र त्यो साङ्केतिक मत दिएर चाहिँ नि पठाएको थियो आम नागरिकका हिसाबमा। तर अहिलेको जुन यो गणित हो, त्यो गणितले चाहिँ उसलाई गृहमन्त्री बन्नलाई बाध्य बनायो। त्यो भइसकेपछि रविजीले के गर्यो भन्दा हामीले सुनेको कुरा हो, यो देखेको कुरा पनि हो। रविजीले गएर चाहिँ नि यो सुनकाण्डको जुन प्रतिवेदन पेस भयो, पेस भएपछि उहाँले प्रधानमन्त्रीलाई भेट्नुभयो। प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि त्यसमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्न तपाईँ स्वतन्त्र हुनुहुन्छ भनेर रविजी मुस्कुराउँदै निस्कनु भयो बालुवाटार भनेर चाहिँ यो टिप्पणीहरू आएका थिए। र हामीलाई के लागेको थियो भने अहिलेको जुन गणित छ त्यो गणितमा रविले काम गर्न सक्छन् कि सक्दैनन् भन्ने हामीलाई लागिराखेको थियो। त्यसैमा पनि नेपाली काङ्ग्रेस एउटा पुरानो दल, एउटा ठुलो दल, उसले रविलाई विरोध गरेको गरेको थियो। हेर्नुहोस्, त्यसले के पनि भन्छ भन्दाखेरि नेपाली काङ्ग्रेस चाहिँ काम गर्न चाहँदैन है भन्ने सन्देश पनि दियो कि त्यसले। त्यसकारण हामी नेपाली काङ्ग्रेसलाई के भनेका छौँ भने तिमी भर्खर नेपाली काङ्ग्रेस भएको छौ, त्यसकारण चुप लाएर बस, काम त सिक्न पर्छ नि त। भन्दा गृहमन्त्रीजीले राम्रो काम गर्नुभयो भने त त्यसलाई त जिन्दाबाद भन्न सक्नुपर्छ कि नेपाली काङ्ग्रेसले। यदि नेपाली काङ्ग्रेस साँच्चै देशभक्तहरूको पार्टी हो र नेपाली काङ्ग्रेस साँच्चै प्रजातन्त्रवादीहरूको चाहिँ पार्टी हो र भोलि नेपाली काङ्ग्रेसले पनि त्यो प्रतिस्पर्धामा, रविको प्रतिस्पर्धामा नेपाली काङ्ग्रेसबाट भएका गृहमन्त्रीले पनि त काम गर्दा भयो नि त भनेर भन्दाखेरि त्यो रविजीले चाहिँ पाठ पढाउने भन्नुभयो। म चाहिँ रविजीलाई काङ्ग्रेसलाई पाठ पढाउनु चाहिँ अलबल नगर्नुहोस्, आफ्नो काम गर्नुहोस्। तर काङ्ग्रेसहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूले राम्रो काम गर्नेलाई चाहिँ रोक्ने प्रयत्न चाहिँ नगर्नुहोस् भनेर तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत हामी सम्झाउन चाहन्छौँ नेपाली काङ्ग्रेसलाई।
जस्तो यति बेला देशमा सुनकाण्डले एउटा व्यापक स्पेस पाइरहेको अवस्था छ। हरेक पुनहरू सुनमा संलग्न भन्ने एउटा नारा बनिरहेको अवस्था छ। यति बेला पूर्व उपराष्ट्रपतिका छोरा पनि पक्राउ परेको अवस्था छ। जस्तो यो हेर्दै गर्दाखेरि चाहिँ पटक पटक नाम जोडिँदै आएका व्यक्ति हुन् वर्षमान पुन पनि, उनी अर्थमन्त्री बनिरहेको अवस्था छ। अर्कोतर्फ महरा उनी पनि सुनकाण्डमा जोडिएको छरपष्ट भएको छ। त्यो मात्रै नभएर नेपाल प्रहरीका प्रमुखहरू नै यसमा संलग्न भएको, करोडौँको बार्गेनिङ गरेको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, हामीले त अगाडिदेखि नै के भनिराखेका थियौँ भने यो तस्करी र माफिया तन्त्र यो बन्द गर्नुपर्छ, यो गणतन्त्र होइन। किन भन्दा एयरपोर्टबाट त्यो त सत्तासीन पार्टी हो नि, डाक्टर सुनिल शर्माको पार्टी त त्यस बेलामा सत्तासीन पार्टी थियो। उहाँले के भनिराख्नु भएको थियो भने 2000 चाहिँ टन, 2000 किलो हो कि 2000 टन यस्तै समथिङ ठुलो अमाउन्टमा छ त्यो सुन। र अहिले पनि हामीले के देखिराखेका छौँ भने सुन चाहिँ समातिँदाखेरि जहिले पनि 100 किलो, 200 किलो, 400 किलो सुनहरू समातिराखेको छ। यो त के छ भने त्यो समातिएको भनेको त के छ भन्दा सेटिङ बिग्रिँदा मात्रै समातिने हो के, र सरकारको संलग्नता नभइकन एयरपोर्टबाट सुन आउन सक्दैन भनेर हाम्रो दाबी थियो के। त्यस कारण हामी चाहिँ के भन्छौँ भन्दाखेरि कम्तीमा रविजी गृहमन्त्री 1 महिना 2 महिना कति महिना आउने हो के, त्यति महिना चाहिँ सुनको कारोबार बन्द हुनु पर्यो, सुनको तस्करी बन्द हुनु पर्यो। त्यसपछि मात्रै हामीले गृहमन्त्रीज्यूले केही गर्नुभयो भनेर भन्छौँ। अब तपाईँले अर्को प्रश्न के गरिराख्नु भएको छ भने प्रहरीहरू पनि जोडिए भनेर हेर्नुहोस्, होइन
श्याम ग्यावाली लगायतका व्यक्तिहरू जोडिएको भन्ने कुरा आइरहेछ यति बेला।
हो। अब श्याम गेवालीको सन्दर्भमा के छ भन्दाखेरि उहाँका बारेमा कहिले जोडियो भन्दाखेरि चाहिँ जब यो आरोपीलाई जुन चलाउनेलाई उहाँले उ गर्नुभयो, उहाँले भन्नुभयो, त्यस बेला चाहिँ उहाँलाई आरोप लागिसकेको छ कि।
जीवन चलाउनेले भिडियो कलमा नै आएर यो कुराहरू भनेका हुन्।
त्यस कारण आरोपीले के भन्छ, कसलाई के भन्यो। अब आरोपीले रविजीले मसँग पैसा माग्नु भएको थियो, मैले दिइनँ पनि भन्न सक्छन् नि, तर त्यो आरोप चाहिँ मिथ्या आरोप हुन्छ। त्यस बेलामा हामीले हेर्नुपर्छ अब के भन्दाखेरि अहिले श्याम गेवालीले कसरी काम गरिराखेका छन्। अहिले श्याम गेवालीको कमान्डमा छ के त्यो, र श्याम गेवाली हामीले बुझ्दासम्म हेर्नुहोस् दक्षताको हिसाबले हेर्दाखेरि एउटा दक्ष प्रहरी हो के, ऊ झन्डै आइजिपी हुन लागेको मान्छे हो नि, आइजिपीको प्रतिस्पर्धी हो के ऊ श्याम गेवाली हेर्नुहोस्। र उसलाई वेटिङ आइजी भनेर भन्दा पनि हुन्छ। जस्तो अहिले आइजीको केही यताउति केही भयो भने श्याम गेवाली आइजी हुन सक्छन् है भनेर हल्ला चल्न सक्छ क्या यहाँ। त्यसका लागि के छ भने श्याम गेवाली पनि लामो समय काम गरिराख्नु भएको छ, अब धेरै लामो समय छैन उहाँको, भन्दा उहाँले पनि रविजी जस्तो जुन गृहमन्त्री पाउनु भएको छ नि त्यहाँ चाहिँ अब्बल काम गरेर देखाउनुपर्छ के। आइजिपी भइएला नभएला भिन्दै कुरा हो, तर कामका सवालमा चाहिँ श्याम गेवालीका पालामा सिआइबी चाहिँ पर्फेक्ट थियो है, त्यसले दुरुस्त काम गरेर है एउटा इतिहास कोरेर गयो भन्ने कुरा त्यो सन्देश दिनका लागि चाहिँ श्याम गेवाली पनि लाग्नुहोस्। उहाँ भर्खर आउनु भएको छ सिआइबीको चाहिँ नि प्रमुखका नाताले हामी तपाईँको यो लोकप्रिय मिडिया मार्फत श्याम गेवालीजीलाई र रविजीलाई पनि, रविजीलाई गृहमन्त्रीको हैसियतमा, श्याम गेवालीलाई सिआइबीको प्रमुखका हैसियतमा हामी शुभकामना दिन्छौँ र उहाँहरूले राम्रो काम गर्न सक्नुहोस्, उहाँहरू मोरल हाई राखेर काम गर्नुहोस् भनेर हामी यो लोकप्रिय मिडिया मार्फत उहाँहरूलाई प्रेरित पनि गर्न चाहन्छौँ।
जस्तो श्याम ग्यावालीजी र अन्य प्रहरीहरूको चर्चा गर्दै गर्दाखेरि चाहिँ यति बेला समाचारका हेडलाइनहरू, त्यस पछाडि जनमानसका कमेन्टहरू के आउन थालेको छ भने चोरको हातमा चाबी थमाए जस्तो भयो अहिलेको यो जुन अवस्था, राजनीतिक अवस्था भन्ने कुरा भइरहेको छ। किन भन्दाखेरि चाहिँ अब श्याम ग्यावालीजी नै यति बेला प्रमुख भइरहँदाखेरि चाहिँ उहाँमाथि पनि जीवन चलाउनेले आरोप लगाउँदै गर्दा केही प्रश्नहरू उब्जिएको छ, होइन र?
हो, तपाईँले बडा राम्रो यो प्रश्न राख्नुभयो। हेर्नुहोस्, तपाईँले एकातिर अर्थमन्त्री वर्षमान पुनको नाम पनि आइराखेको छ भन्नुभयो, अर्कोतर्फ के छ भन्दा श्याम गेवाली पनि विवादित मान्छे हो भनेर भन्नुभयो। यदि त्यो हो भने त उहाँहरूलाई त्यो जिम्मामा लानु हुन्थेन नि त, त्यो जिम्मा दिनु हुन्थ्यो नि त। तर उहाँहरू त्यहाँ गइसकेपछि मात्रै यो कुरा उठ्यो के, अगाडि वर्षमानको बारेमा यो कुरा किन उठेन त, होइन? र त्यसमा पनि केही छैन, धैर्यता राख्नुहोस्। हेर्नुहोस्, यो लेन्डिङ, यो कामको, यो सुनकाण्डको छानबिनमा श्याम गेवालीले दायाँ बायाँ गर्नुभयो भने त त्यो त पारदर्शी छ नि त।
र अहिलेको जुन रविजीको मन्त्रालय हो त्यो मन्त्रालय चाहिँ 12 भाइले वाच गरिराखेको छ कि हामीले मात्रै होइन। 12 भाइ भन्ने बित्तिकै तपाईँहरूले बुझ्नुभयो होला, यो अत्यन्तै लोकप्रिय शब्द हो। मैले चाहिँ यो 12 भाइ भनेको गृहमन्त्रीज्यूसँगै सापट लिएर भने हो। मलाई 12 भाइसँग कुनै ग्रह पूर्वाग्रह छैन, तर म 12 भाइ भनेको जुन लिडिङ मिडिया हो नि, म उहाँहरूलाई के आग्रह गर्छु भने 12 भाइ देशको बन्नुहोस् के, 12 भाइ रविको सत्यका पक्षमा आओस् कि। अब किन रविलाई निषेध गर्ने होइन। अब यदि 12 भाइ देशको निम्ति सञ्चार गृह सञ्चालन गरिराखेका छन् भने देशको निम्ति बोल्न पर्यो।
जस्तो
अब
गृहमन्त्रीज्यूको निषेधको चर्चा गर्दै गर्दा हिजो काङ्ग्रेसका सांसदहरूले संसद भवनमा हङ्गामा मचाए, गृहमन्त्री राजीनामा देसम्मका नाराहरू लगाएको अवस्था छ। यति बेला एकतर्फ गृहमन्त्रीज्यूले काम गर्न खोजिरहेको, कामको हुटुटी देखाइरहेको अवस्था छ, काम गर्छु म, भ्रष्टहरूलाई कोचेरै छाड्छु भनिरहेको अवस्था छ भने अर्कोतर्फ विपक्षी दल काङ्ग्रेसले चाहिँ उहाँले काम गरिरहेको बेलामा चाहिँ उहाँको राजीनामा मागिरहेको अवस्था छ। लगायत प्रदीप पौडेल लगायतका नेताहरूले गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ यो परिवेशलाई?
यसलाई हामीले बडो गहन रूपमा हेरेका छौँ। हेर्नुहोस्, अगाडि के थियो भन्दा नेपाली काङ्ग्रेसबाट भएका 3-4 जना मन्त्री र एकीकृत समाजवादीका एकजना मन्त्री, उहाँहरूको राजीनामा मागिएको थियो, संसद अवरुद्ध गरिएको थियो र त्यो राजीनामा एमाले प्रतिपक्षी दलमा थियो, एमाले मागिराखेको थियो। त्यो बेलामा किन राजीनामा आएन त? र काङ्ग्रेस सत्ता पक्षमा थियो, काङ्ग्रेस सबैभन्दा ठुलो लिडिङ पार्टी थियो त्यो बेलामा। र गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको थियो कि बालकुमारी घटनामा हत्या भएको हो भनेर, तर उहाँहरूले हामीले गरेको होइन भनेर जिम्मा लिइराख्नु भएको थियो, जिम्मा लिनुभएको थिएन कि घटनाको। तर हामीले चाहिँ के भनिरहेको थियौँ भने यो प्रणाली प्रधानमन्त्रीय प्रणाली हो, त्यसकारण चाहिँ यसमा गृहमन्त्री दोषी छन् भने गृहमन्त्रीलाई बर्खास्त गर्नुपर्छ भनेर हामीले तपाईँहरूको मिडिया मार्फत माग गरेकै हो। तर त्यो बेलामा के गर्यो भन्दा नेपाली काङ्ग्रेस पनि बचाउमा लाग्यो। त्यसकारण हामी नेपाली काङ्ग्रेसलाई चाहिँ के भन्न गइराखेका छौँ भने हिजो जसरी तपाईँहरूले मन्त्रीलाई राजीनामा गराउनु भएन र हिजो तपाईँहरूले बालकुमारीको हत्याकाण्डका बारेमा किन सदन अवरुद्ध गर्न सक्नु भएन, किन प्रधानमन्त्रीको राजीनामा माग्न सक्नु भएन, किन गृहमन्त्रीको राजीनामा माग्न सक्नु भएन? त्यसकारण हामीलाई के छ भने काङ्ग्रेस पनि सत्तामा रहँदा यो भागबन्डा र तस्करीमा कतै काङ्ग्रेस पनि संलग्न छ कि त, काङ्ग्रेसको पनि कोही संलग्न छ कि त, अहिले त्यो त हल्ला आइराखेको छ नि। त्यस कारण अहिले रविको मोरल हाई गर्नु बेलामा, पर्नु बेलामा एउटा के अरे बेल छेकेर रविलाई उहाँहरूले रोक्नु हुँदैन कि।
जस्तो यो चर्चाको विषय गर्दै गर्दाखेरि चाहिँ पछिल्लो समय जुन हामीले सरस्वती भन्दै गर्दाखेरि चाहिँ सुन तस्करी गर्ने नेताहरू भन्छौँ, नेताहरूको नाम चाहिँ अग्रभागमा लिने गर्दछौँ र उनीहरूलाई टिका टिप्पणी र कटाक्ष गर्ने गर्दछौँ। तर सरस्वती हेर्दा दर्जनौँ प्रहरी प्रमुखहरू, पूर्व आइजिपीहरूको नाम पनि यति बेला धमाधम आइरहेको छ। जस्तो सुन तस्करीमा पूर्व आइजिपी धीरज प्रताप सिंह पनि दोषी भन्ने किसिमको समाचार पनि हिजोको दिनमा आएको थियो। जस्तो प्रहरी प्रमुखहरूले नै एयरपोर्टमा सिटिङ मिलाउने, बाहिर सिटिङ मिलाउने, सबै काम गर्ने अनि दोष चाहिँ नेतालाई मात्रै दिने, यो भाष्य कहिलेसम्म हुन्छ, यो कहिले अन्त्य हुन्छ यो?
तपाईँले बडो राम्रो बडो मार्मिक प्रश्न सोध्नुभयो। हेर्नुहोस् है, अगाडि के भयो भन्दाखेरि अगाडि पनि सुडान घोटाला काण्ड भयो के, त्यहाँ प्रहरीका प्रमुख मात्रै जेल गए के, गृहमन्त्रीहरू गएनन् नि, होइन? अब ललिता निवास काण्ड आयो हेर्नुहोस्, प्रधानमन्त्रीले निर्णय गरेका कारण त्यो जग्गाको किनबेच भएको थियो के, तर प्रधानमन्त्रीलाई सलाम हानेर फर्क्यो कि सिआइबी। त्यसकारण हामीले के भनिराखेका छौँ भने सिआइबीलाई दक्ष बनाउने भनेको गृहमन्त्रीले सिआइबीलाई प्रोफेसनल बनाउनुपर्छ, स्वतन्त्र छोड्नुपर्छ। यदि गृहमन्त्री रहेको दलको भातृ सङ्गठनका रूपमा नेपाल प्रहरीलाई चलाइयो, नेपाल प्रहरीलाई कमजोर बनाइयो भने नेपाल प्रहरीले काम गर्न सक्दैन र नेपाल प्रहरीका पूर्व प्रमुखहरू यस्ता काण्डहरूमा मुछिन सक्छन्। किन भन्दा त्यसको सुरुवात कहाँबाट भयो भन्दाखेरि जब गृहमन्त्रीले मेरो सुन आउँदैछ है भनेर आइजिपीलाई भन्ने परिस्थिति बन्छ नि, जब प्रधानमन्त्रीले मेरो सुन हो है भन्ने परिस्थिति बन्छ नि, त्यस बेलामा आइजिपी चोखो रहन सक्दैन के।
जस्तो प्रहरी प्रमुखहरू मुछिने कारण पनि राजनैतिक दलका शीर्ष नेताहरूकै कारण हो।
त्यसकारण त हामीले के भनिराखेका छौँ भने प्रधानमन्त्री गृहमन्त्री इमान्दार बन्नु पर्यो, आदि भ्रष्टाचार भोलिबाट रोकिन्छ। तर तपाईँ इमान्दार नबन्ने, तपाईँले सुन तस्करी गर्ने होइन।
जस्तो यसरी
अगाडि पनि त दलहरू नेपाली काङ्ग्रेसका मन्त्रीहरूको पनि त सुनकाण्डमा छन् भनेर अगाडि पनि भनिया हो नि।
गृहमन्त्री र प्रधानमन्त्रीलाई दोष लगाउँदै गर्दाखेरि चाहिँ यदि सच्चा देशप्रेमी प्रहरी प्रमुख हुन्थ्यो भने, सच्चा देशप्रेमी आइजिपी हुन्थ्यो, डिएसपी हुन्थ्यो, डिआइजी हुन्थ्यो, के के हुन्थ्यो, उनीहरू सच्चा देशप्रेमी हुनुहुन्थ्यो भने चाहिँ उहाँहरूले आफ्नो पदबाट राजीनामा दिएर जान पनि त सक्नु, त्यस्ता उदाहरण त देखिँदैन। जागिर जोगाउनकै लागि नेताहरूको तलुवा चाटेर, गृहमन्त्रीको तलुवा चाटेर अगाडि बढ्नुपर्छ भने उहाँहरूलाई पनि जनताले आरोप नलगाउने ठाउँ त छैन नि।
होइन, आरोप लाउन पाइन्छ, छानबिन गर्न पाइन्छ, स्वतन्त्र खुला छानबिन, त्यो हिम्मत त अब रविजीले गर्नु पर्यो नि त। तर त्यो जस्तो निकायलाई ब्युरोक्रेसीका सचिवहरू हेर्नुहोस् त, अहिले तपाईँले देख्नु भएको छ अस्ति भर्खरै पनि सचिवहरूलाई जेल हालियो होइन, ललिता निवास काण्डमै सचिव परे तर प्रधानमन्त्री पर्नु भएन नि। भनेपछि त्यहाँ त संलग्नता छ नि। जस्तो भुटानी शरणार्थी काण्ड हेर्नुहोस्, त्यो सरकारको इन्भल्भमेन्ट हो कि त्यो गृहमन्त्री एक्लैको होइन, सरकार पुरा लागेको। र त्यसको छानबिन के छ भन्दाखेरि हामीले भन्यौँ नि, धेरैले नारायण काजीजीलाई चाहिँ वाह वाह गरे के, जग्गा फिर्ता त आयो तर त्यो छानबिन पुरा भयो त भनेर भन्दा त्यो छानबिनमाथि प्रश्न उठिराखेको छ अहिले होइन। अब त्यस बेलाका सिआइबीका प्रमुखहरूमाथि पनि अहिले प्रश्न उठ्यो हेर्नुहोस्। तर यो कहाँबाट सुरु भयो भन्दाखेरि फेरि पनि हामीले के भन्नुपर्छ भन्दाखेरि राजनीतिक नेतृत्व बैमान भएपछि, राजनीतिक नेतृत्व चाहिँ माफिया र तस्करको पार्टनर भएपछि अनि सबै निकाय बिग्रियो के। अदालत पनि प्रभावित भयो हेर्नुहोस्, अदालतमा पनि अदालतको न्यायाधीशले कुर्सीमै बसेर 10-20 लाखको डिलिङ गरेको त मिडियामा आएको छ तपाईँहरूकहाँ। र यो भ्रष्टीकरणलाई संस्थागत गर्ने काम कसले गर्यो भन्दाखेरि वर्तमान राजनीतिक नेतृत्वले गर्यो, जसको यो जुन सङ्घीय संरचना छ नि यसले के गर्यो भन्दाखेरि वडादेखि लिएर सिंहदरबारलाई भ्रष्टाचारको आहालमा डुबाइदियो कि। त्यसकारण हामीले के भनिराखेको हो भने यो व्यवस्था फाल्नुपर्छ है, यो सङ्घीयता फाल्नुपर्छ है, र अहिलेको राजनीतिक नेतृत्व इमान्दार छैन, यो भ्रष्ट छ, यसलाई फाल्नुपर्छ भनेर भने हो। यो आवाज उठाओ र यो आवाज उठाउने नागरिकहरूको नेतृत्व अहिले देश यो राष्ट्र राष्ट्रियता नागरिक बचाउ जुन अभियान छ नि दुर्गा प्रसाईजीले लिड गरिराखेको, त्यो अभियानले अहिले त्यो मुद्दा उठाएको हुँदा त्यो अत्यन्तै लोकप्रिय भएको छ। हेर्नुहोस् त,
जस्तो दुर्गा प्रसाईज्यूको चर्चा गर्नुभयो तपाईँले, थोरै त्यता पनि प्रवेश गरौँ। अर्थमन्त्री वर्षमान पुन अनन्तले आफ्नो सीमित स्वार्थ सिद्धका लागि बैङ्क तथा वित्तीय संस्था विरुद्ध अफवाह र अनास्था फैलाउने प्रवृत्ति जसले गर्छ त्यसलाई कानुनी दायरामा ल्याउँछौँ भन्नुभएको छ। यो सिधा सिधा हेर्दाखेरि चाहिँ छड्के, सिधा रूपमा हेर्दा छड्के हानेको चाहिँ दुर्गा प्रसाईज्यूलाई देखिएको छ। उहाँलाई कारवाही गर्न पटक पटक गृह मन्त्रालयमा माग गरिरहेको भन्ने कुरा पनि आइरहेको छ। कसरी हेर्नु भएको छ यो विषयवस्तुलाई?
हामी के भन्छौँ भने नि, अर्थमन्त्रीका कारणले यो देशको अर्थतन्त्र टाँट पल्टिया छ कि गभर्नरका कारणले टाँट पल्टिया छ कि? हामीले त प्रधानमन्त्रीलाई भन्यौँ नि, यो प्रधानमन्त्रीय प्रणाली हो, तपाईँ नेपाली काङ्ग्रेसका अर्थमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्रीले भनेको मानेन भन्ने कुरा गर्नुभयो, हामीले बर्खास्त गर्नुहोस् भनेर भनेको थियौँ त्यस बेलामा पनि प्रधानमन्त्रीलाई। र आज पनि हामी के भन्छौँ भने यदि अर्थमन्त्रीको र गभर्नरको तालमेल मिल्दैन भने अर्थमन्त्रीले प्रधानमन्त्रीलाई जाहेर गर्नु पर्यो कि बर्खास्त गर्नु पर्यो
जस्तो ब्याङ्कहरूलाई चाहिँ यति बेला नयाँ सुदखोरहरू, नयाँ दलालहरू, हिजो जङ्गलमा बसेर लुट्नेहरू अहिले बैङ्क खोलेर लुटेका छन् भनेर आरोप लगाइरहँदाखेरि चाहिँ यस्ता किसिमका आरोपबाट चाहिँ हामीलाई सह्य हुँदैन, हामी सहमत छैनौँ भनेर वर्षमान पुन अनन्तज्यू अर्थमन्त्रीज्यूले भनिरहेको अवस्था छ।
होइन। त्यो सही हुँदैन भन्नका लागि त उहाँहरू भ्रष्टाचारमा मुछिनु भएन नि त। आज उहाँहरूले चलाएको देश नि, यो त अहिले उहाँहरूले चलाइराख्नु भएको छ। आर्थिक रूपमा टाट पल्टिया छ कि छैन? अहिले पनि 6 खर्बको घाटा छ होइन। र सरकारले के तयारी गर्दैछ भने 5 खर्ब त ऋण लिने तयारी गरिराखेको छ नि। भन्दाखेरि यसरी समृद्धि र विकासमा देश जान्छ त? त्यसकारण हामीले के भनिराखेका छौँ भने यो सङ्घीयता धान्न सक्दैन। तपाईँहरूले कोसँग पेनिट्रेट भएर के खाएर किन यो देशका बारेमा यसरी गद्दार निर्णय गर्नुभयो, त्यसकारण यो सङ्घीयता फाल्नुहोस् भनेर हामीले भनिराखेका छौँ। र तपाईँहरू साँच्चै इमान्दार भएर देशमा राजनीति गर्ने हो भने हामी निषेध गर्दैनौँ। तर अहिले रविजी गृहमन्त्री हुनुहुन्छ, रविजीलाई स्वतन्त्रपूर्वक छानबिन गर्न दिउँ न त। ल, 46 सालदेखि यताको छानबिन गर्ने कि 62 सालदेखि यताको छानबिन गर्ने होइन? अहिलेको सिआइबीको प्रमुखलाई पनि त्यो छानबिन गर्नलाई स्वतन्त्र छस् भनिदियो र अहिलेको अख्तियार प्रमुख प्रेम राईलाई पनि छानबिन गर्नलाई अख्तियार स्वतन्त्र छ भनेर भनिदियो। अर्को सम्पत्ति छानबिन के अरे यो सम्पत्ति शुद्धिकरण भन्ने छ एउटा संस्था, त्यो संस्थालाई पनि अधिकार दिउँ र अगाडि बढाउँ न त। छ त्यो हिम्मत नेताहरूमा, छ त्यो हिम्मत दलहरूमा। त्यसकारण हामीले के भनिराखेका छौँ भने ठिकै छ, जे जति भयो भयो, हामी निषेध गर्दैनौँ। अब राज्यले खोजेका बखत भ्रष्टाचारको फाइल चाहिँ बन्द हुँदैन, अरू कुरामा कन्सिडर गर्न सकिन्छ। तर मिलन बिन्दु के भन्दाखेरि देश हो। र 63 साल वैशाख 11 गते राजासँग जुन सम्झौता गरिएको थियो नि, देशको समृद्धि र विकास हामी गर्छौँ भनेर नेताहरूले जुन जिम्मा लिएका थिए त्यो पनि गर्न सकेनन् र राजाको श्रीपक्ष पनि अब फिर्ता गरेर राजासँग मिल्नुको विकल्प छैन। त्यो बिना चाहिँ अब शान्ति आउँदैन। यदि त्यसो गरिएन भने देश चाहिँ टाँट पल्टिन्छ र देश श्रीलङ्काको स्थितिमा जान्छ। त्यो स्थितिमा जानबाट चाहिँ रोकौँ, हामी इमान्दार बनौँ। किन भन्दा अहिले मेरो र प्रचण्डजीको जिम्मेवारी उति नै हो, तर अहिले प्रचण्डजी फेरि पनि प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। त्यसकारण यो देश जोगाउने अभियानको नेतृत्व, देश जोगाउने अभियानलाई पहल गर्न, नेतृत्व गर्न र उहाँ यदि भ्रष्टाचारमा संलग्न हुनुहुन्न भने नि उहाँ इमान्दारीपूर्वक त्यो दलदलबाट निक्लिनु पर्यो के। उहाँ त सुनको तस्करीमा हुनुहुन्न होला, अहिलेसम्म प्रमाणित भएको छैन, त्यसकारण प्रमाणित नभइकन हामी बोल्दैनौँ। यदि उहाँ इन्भल्भ हुनुहुन्न सुन तस्करीमा भने सुन तस्करी किन नरोक्ने त? प्रचण्डजी र रविजीको सक्रियतामा अब सुन रोकियोस् न त।
जस्तो यो सुन तस्करी नै जस्तो यो सुन तस्करी
यो त तस्करी त हो त। रासो छलेर ल्याउने सुन भनेपछि तस्करी होइन, रासो छल्ने भनेको अपराध होइन, त्यसकारण यो तस्करी
जस्तै सुन तस्करी रोक्नको लागि, यो चरम व्यथिति रोक्नको लागि नै प्रधानमन्त्री प्रचण्डज्यूले चाहिँ गृहमन्त्री रवि लामिछानेलाई अगाडि सारेको भन्ने चर्चा पनि बन्दै आएको छ। किनभने फ्लेक्जिबल देखिनु भएको छ अहिले पछिल्लो समयमा चाहिँ कुनै रोकटोक नगरेको भन्ने कुराहरू पनि गृहमन्त्रीज्यूलाई काम गर्न आइरहेको अवस्था छ।
त्यो हो भने त त्यो त राम्रो हो नि त, त्यो त राम्रो हो। हामीले के भनिराखेको छ, हामीले प्रधानमन्त्रीलाई अहिले भ्रष्टाचारी भनेको छैनौँ नि, बरु यो अमरेश कुमार सिंहले भन्नुभएको थियो प्रधानमन्त्री भ्रष्टाचार।
खै त अहिले उहाँ त चुपचाप।
तर अमरेश कुमार सिंहलाई हामीले के भन्छौँ भने नि, तपाईँले नाटक गरेको, अराजकता फैलाउनलाई हो, प्रधानमन्त्रीको मान मर्दन गर्नलाई गरेको हो भने उनलाई कारवाही हुनुपर्छ। अब होइन भने त्यसरी जनतालाई भ्रमित पार्न पाइँदैन र प्रधानमन्त्रीमाथि लान्छना लाउन पाइँदैन। यदि प्रधानमन्त्री संलग्न हो भने अब ढिलो भइसक्यो, उहाँले प्रमाण खोलेर आउनु पर्यो। उहाँले भनेअनुसार त फेरि प्रचण्डलाई एक मिनट पनि प्रधानमन्त्रीका हैसियतमा त्यहाँ बस्ने अधिकार छैन के।